यहाँहरू सम्पूर्ण नमस्कार। आज हामी चाहिँ यहाँहरूलाई यो नर्सरी ट्रेमा यो काउली बेर्नाको बिउ कसरी राखिन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउन गइराखेको छु। यो हामी चाहिँ यो नर्सरी ट्रे हो, यो हामीले बजारमा किन्न पाउँछ। यो चाहिँ प्लास्टिक जन्य वस्तु हो। अब हुन त किसानहरूले विशेष गरेर हाम्रो खेतबारीमा नै नर्सरी राख्नुहुन्छ, तथापि यो माटोजन्य रोगहरूबाट चाहिँ बच्नको लागि हामीले यो ट्रेमा राख्यौँ भने माटोबाट सर्ने रोगहरू चाहिँ लाग्दैन।
यो चाहिँ आज हामीले नर्सरी बिउ चाहिँ बेर्ना निकाल्नको लागि चाहिँ पिटमस चाहिँ रहेको छ यो। अब यो पिटमस भनेको चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ त्यो नरिवलको भुस अनि त्यस पछाडि हाम्रो कम्पोस्ट मल र अनि यो माटोलाई चाहिँ यसरी खकुलो बनाउनको लागि चाहिँ हालिने खनिज पदार्थ भर्मिकुलाइट, पर्लाइटहरू भन्ने गर्छ। त्यो तिनवटा चिजहरूबाट चाहिँ मिसाएर बनाएको पिटमस हो। यो चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो बिरुवालाई चाहिँ एक महिनासम्म लगभग चाहिने सबै खाद्य तत्त्वहरू चाहिँ यसमै हुन्छ। हामीले बाहिरबाट केही पनि हाल्न पर्दैन। यो चाहिँ अलिक सुक्खा सुक्खा भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसमा अलिअलि पानी मिसाउने र हामीले ट्रेमा भर्ने चाहिँ काम गर्छौँ। अब हामीले अरू प्रयोग नगरेर किन यो प्रयोग गर्ने त भन्ने कुरा आउँदाखेरि चाहिँ यसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ हामीले ट्रेमा चाहिँ बिरुवा हुर्काउँदाखेरि चाहिँ रोग किरा नलागेको बिरुवा चाहिँ स्वस्थ बिरुवा निकाल्न चाहिँ सहयोग गर्छ। अनि यसले चाहिँ लामो समयसम्म चाहिँ पानी चाहिँ सोचेर राख्ने काम गर्छ। यसले चाहिँ हामीले बाहिरबाट चाहिँ एक महिनासम्मको लागि बिरुवा चाहिँ बढेर चाहिँ हामीले त्यसलाई चाहिँ माटोमा सार्न पर्ने अवस्थासम्म चाहिँ बाहिरबाट केही पनि खाद्य तत्त्वहरू हाल्नु नपर्ने गरी चाहिँ यसले यहीँबाट चाहिँ खाद्य तत्त्वहरू चाहिँ पुर्याउने काम गर्छ। अनि यो चाहिँ अरू अनि सजिलो भयो किसानहरूको लागि चाहिँ ट्रेमा लगाउनलाई, माटो कति मात्रामा मिसाउने, मल कति मात्रामा मिसाउने भन्ने झन्झट भएन। त्यही भएर चाहिँ हामीले पिटमस चाहिँ प्रयोग गर्न लागेका हौँ। यतापट्टि साइडमा देखिएको चाहिँ हाम्रो पिटमस मात्रै हो। अनि हाम्रो यतापट्टि साइडमा देखिएको चाहिँ के छ त भन्दाखेरि पिटमस छ यहाँ तल र यो माथि भनेको चाहिँ हामीले ट्राइकोडर्मा हालेर परीक्षण गरेको कम्पोस्टलाई चाहिँ मिक्स गर्न खोजेका छौँ। अब यो ट्राइकोडर्मा हालेको कम्पोस्ट हालेर बिरुवा उत्पादन गर्दाखेरि चाहिँ के फरक हुन्छ र पिटमस मात्रै हाल्दा के फरक हुन्छ भनेर हामीले चाहिँ एक खाले परीक्षण नै गरौँ न भनेर चाहिँ आज सुरु गरेका छौँ।
हाम्रो यो ट्राइकोडर्मा मिसाएको पिटमस अब तयारी भइसकेको छ। मोइस्चर पनि हामीले यो चिस्यान पनि कायम गरिसकेका छौँ। अब हामीले यो बिउ राख्नको लागि यो तयार भएको मल चाहिँ हामी ट्रेमा राख्दैछौँ। राख्दाखेरि यसलाई चाहिँ हामी यो पुरै भर्ने गरी यो यस्तो काठहरू छ भने हटाउने, खत परालहरू छ भने अब यसलाई चाहिँ सम्म गरेर हामीले चाहिँ भर्नुपर्छ। यसले सबै यसरी अलिकति खान्न पनि पर्छ, किनभने पछि पानी यसलाई चाहिँ चाहिन्छ खानेकुराहरू एक महिनालाई पुग्ने गरी हामीले यसरी भरिसके पछाडि अब यसमा चाहिँ हामी अब करिब करिब यो हाम्रो बिउ राख्नको लागि तयारी भयो। अब ल हुन्छ, हामीले चाहिँ यो ट्रेमा हामीले तयारी गरेको पिटमस र मल चाहिँ भरिसकेका छौँ। अब हामी बिउ राख्ने तयारीमा छौँ। बिउ राख्नको लागि अब हामीले यसलाई एउटा छेस्कोले पनि अलिअलि चाहिँ तपाईँको यो प्वाल पार्न सक्छौँ अथवा औँलाले पनि हामी यसरी गर्न सक्छौँ यसलाई चाहिँ होइन। तर यो गर्दाखेरि अलिकति ढिलो हुन जान्छ भन्ने हिसाबले यसको चाहिँ सबभन्दा सजिलो उपाय के हो भने होइन, यो सबै सेट मिलाएर राख्ने अनि यसलाई थिच्ने। यसरी थिचिसके पछाडि अब तपाईँको यो हेर्नुहोस्, यहाँ सबै प्वाल भयो। अब यसको माथि माथि चाहिँ बिउ राखेर अब यसलाई चाहिँ छोप दिँदाखेरि चाहिँ सजिलो हुन्छ। अब यसमा पनि हाम्रो यो तयारी भइसक्यो। अब यसमा चाहिँ हाम्रो साथीहरूले बिउ राख्नुहुन्छ।
हामीले चाहिँ यो काउलीको बिउ राख्दैछौँ। जात भनेको चाहिँ हाम्रो स्नो मिस्टेक हो यो। अनि हामीले चाहिँ अब यहाँनिर एउटा प्वालमा चाहिँ एउटा बिउ राख्यौँ भने चाहिँ एउटा बिउको लागि चाहिँ पुग्ने खाद्य तत्त्व पुरै पुग्छ यहाँनिर। अनि अब हामीले चाहिँ यहाँनिर बिउ खसालिसक्यौँ अहिले। अनि अब यतातिर चाहिँ सरले चाहिँ अनि त्यो खसालिसकेको बिउलाई चाहिँ छोप्दै हुनुहुन्छ, माथिबाट पिटमसको धुलोले चाहिँ हामी छोप्दैछौँ।